भावले धेरै कुराहरू अभिव्यक्त भइसकेको छ। यो किसीकोट भनेको मैले व्यक्तिगत रूपमा मेरो जवानीका महत्त्वपूर्ण दिनहरू बिताएको ठाउँ हो। 18, 19, 20 वर्षका उमेर समूहमा म जतिखेर भूमिगत थिएँ, भूमिगत राजनीतिक जीवनका धेरै समयहरू तपाईँहरूको घर आँगनमा बसाएर सल्याएर किसीकोटका बस्तीहरूमा घरहरूमा बिताएको छु। यहाँहरूले युद्धकालदेखि नै हामीहरूलाई साथ दिनुभएको छ। यसको लागि मैले हार्दिक आभार तथा धन्यवाद फेरि पनि व्यक्त गर्न चाहन्छु। अप्ठ्यारा दिनहरूमा खास गरी फुपूको घर, हाम्रो बाबुरामजीको घर, यतातिर बलाल भाको घर, यिनी सबै घरहरूले हाम्रो यो समाजको परिवर्तनलाई मात्र होइन, नेपालको गणतन्त्र प्राप्तिकै लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। राज संस्था विरुद्धको आन्दोलनमा यो जमिनले, यो भूमिले, यहाँका दाजुभाइ दिदीबहिनीहरूले असाध्यै ठुलो योगदान पुर्याउनु भएको छ र त्यसको लागि म पुनः उहाँहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै स्मरण गर्न चाहन्छु। हामीले हाम्रो विभिन्न घटनाक्रममा त्यो प्रक्रियामा आफ्नो जीवन गुमाउन बाध्य हुनुभएका शहीद परिवारहरू पनि यो भूमिमा हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि मैले हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। थुप्रै भाइहरूले, साथीहरूले यो ठाउँबाट आफ्नो प्रत्यक्ष लगानी गर्नुभएको छ। उहाँहरू सबैलाई मैले फेरि पनि सम्झन चाहन्छु र आजको यो दिनमा फेरि पनि तिनी पुराना दिनहरू सम्झिरहेको छु मैले। जतिखेर किसीकोटमा हामीले बाटो ल्याउने भनेर यहाँबाट दर्जनका दर्जन युवा साथीहरू एउटा सङ्घर्षकै मोर्चा सम्हाल्न तल पुग्नु पर्थ्यो। अहिले पनि भेकिए हिसाबले केही समस्याहरू छन्, अप्ठ्याराहरू छन्। हामीले मजुवाबाट वडा कार्यालयको शाखा मात्रै पिपलपाटासम्म ल्याउन सकेका छौँ, अझै पुरै धेरै गर्न सकेका छैनौँ। यो मोटर बाटोका केही घुम्तीहरू, अप्ठ्याराहरू मिलाउने अभियानमा अहिले पनि लागिरहेका छौँ र सबैभन्दा ठुलो कुरो खानेपानी घर घरमा पुर्याउन सकेका छौँ। यो एकदम गर्वको कुरा हो। यो कार्यको लागि सुरुवातदेखि अहिलेसम्म लाग्नुहुने सबैप्रति मैले व्यक्तिगत रूपमा र गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निरन्तर रूपमा खटेर लागिरहनुहुने बाबुरामजी लगायतका यहाँका अगुवा ठाकुर भाइ लगायतका सबै बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, उहाँको अभियानलाई साथ दिने तपाईँहरू सबैलाई फेरि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो सुरु गरेको अघिल्लो कार्यपालिकालाई नेतृत्व गर्ने द्रोण सर लगायतका सबै साथीहरू, नन्दरामजी लगायतका सबै अगुवा हाम्रा अग्रजहरूले यहाँ सुरुवात गर्नुभयो। त्यसको लागि पनि घचघच्याउने काम त्यतिखेर निर्वाचित नभए पनि, त्यतिखेर प्रतिनिधि नभए पनि बाबुराम र बाबुरामजीहरूले नघचघच्याएको भए अरूको दिमागमा फेरि यति छिट्टै त्यति कुरा आउने थिएन होला। किनभने अहिले पनि यस्ता थुप्रै बस्तीहरूमा हामी पानी पुर्याउन सकिरहेका छैनौँ, कोसिस गरिरहेका छौँ। त्यसपछि हामीले प्रदेश सरकारमा रहेर खास गरिकन सुदर्शन बरालजीले विभिन्न चरणमा 15 लाख जिल्ला खानेपानी मार्फत नै किस्कोट खानेपानी भनेर राखिदिनु भएको थियो। हामीले पटक पटक माग गरेका थियौँ र जिल्ला खानेपानीबाट पनि यसमा 15 लाख बराबरको कन्ट्रिब्युसन अलग्गै रूपमा भएको छ विभिन्न चरणमा। सुदर्शन बरालजीलाई हामीले यसको लागि सम्झन चाहन्छौँ र यो अलिकति ब्रेक भएको आयोजनालाई सम्पन्न गर्नको लागि सबैभन्दा पछिल्लो चरणमा खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा त्यो कार्यालयमा रहनुभएका कामरेड बुद्धि जीसीले नै हामीलाई यो ट्रान्सफर्मर यसरी आउन सक्छ, ट्रान्सफर्मर आउने विद्युतको यसरी हुन सक्छ भनेर हामीलाई त्यो बाटो देखाउनु भएको थियो। र हामीले जिल्लाको विद्युत प्राधिकरणमा गएर सिफारिस गराउन खोज्दा सिफारिस नभएपछि फेरि प्रधानमन्त्री कार्यालयबाटै उहीँ प्राधिकरणको प्रमुखलाई काठमाडौँमै फोन गर्न लगाएर हामीले दोहोरो तरिकाबाट उताबाट यता र यताबाट उता कोअपरेट गरेर यो आयोजना सम्पन्न गर्न सकेका थियौँ। र यसको लागि मैले बुद्धिजीसी लगायत प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँको कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँदेखि नै अहिले हाम्रो यो आयोजनामा यो योगदान रहेको छ। र जिल्ला विद्युत प्राधिकरणको हाकिम साहबले पनि यसमा असाध्यै रचनात्मक खालको भूमिका खेल्नुभयो। हामीले उहाँहरूलाई कुनै दिन यो कार्यक्रममा सम्भव भएसम्म आमन्त्रण गर्नुहोस् है भनेका थियौँ। आज भेट्न पाइएन, हामीले उहाँलाई धन्यवाद भन्ने छौँ। र सबैभन्दा बढी धन्यवादका पात्र तपाईँहरू नै हुनुहुन्छ, जो लगातार रूपमा यहाँ रहेर यो सामाजिक सङ्घर्ष गरिराख्नु भएको छ र यसमा आफ्नो श्रमदान पनि गर्नुभएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो गाउँपालिकाको सबै टिम, उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरूले हामीले अगाडि सारेका हरेक आयोजनाहरूमा कार्यपालिकाबाट निर्णय गर्ने हरेक आयोजनामा साथ समर्थन दिनुभएको थियो। यसको लागि धन्यवाद दिन चाहन्छु। सबै कर्मचारी साथीहरू जतिखेर भने पनि हामीले अगाडि सारेका योजना कार्यान्वयनको लागि लागिराख्नु भएको छ। विशेष धन्यवादका पात्र हुनुहुन्छ। चन्द्रकोट गाउँपालिकामा कार्यरत सबै राजनीतिक दलका साथी।
साथीहरू सकारात्मक आयोजनाहरूमा जहाँ पनि सहकार्य गरिराख्नु भएको छ, हामीलाई हौसला दिइराख्नु भएको छ। यसको लागि म सबै क्रियाशील राजनीतिक पार्टीका नेता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको न्यानो साथ र समर्थन सधैँभरि मिलिरहोस्, यो अपेक्षा गर्न चाहन्छु। यो टिमुरे खोलाका नागदेवताले तपाईँ हामी सबैको आगामी जिन्दगीलाई अझ राम्रो बनाउन्, त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब हाम्रो केही अपेक्षा छ, अहिले फणेन्द्र दाईले भने जस्तै हामीले चुनावको बेलामा तपाईँहरूका अगाडि केही बाचाहरू गरेका थियौँ, तपाईँहरूको बाटोलाई राम्रो बनाउने छौँ। मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, यो बाटो खोल्ने बेलामा सानो सङ्घर्ष थिएन। म जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रमा थिएँ। सुरुमा 15 लाख, 10 लाख, 5 लाख गर्दै पटक पटक थुप्रैचोटि रकम राखेर र सबैभन्दा महत्त्वपूर्ण रकम 45 लाख कृष्णबहादुर महरा अर्थमन्त्री भएको बेलामा हाम्रो जिज्जङ निमकान्त डाँगी त्यहाँ स्वकीय सचिव भएको बेलामा एकैचोटि एकै आखरमा 45 लाख रुपियाँ बजेट लिएर यसलाई अगाडि बढाएका थियौँ। यद्यपि अघिल्लो कार्यकालमा हामीले पानीमा सपोर्ट पाए जस्तै बाटोमा सपोर्ट फेरि पाएका होइनौँ। यो कार्यकालपछि मात्रै हामीले कन्टिन्यू रूपमा बाटोमा पनि थप सफलता हासिल गर्दैछौँ। यस वर्ष पनि हामीले 50 लाख बराबरको समपूरकको कार्यक्रम टेन्डर भएर तलका घुम्ती मोडहरू सुधार गर्ने काम भइरहेको छ। यसको लागि हामीले सबै सहयोग गर्ने निकायहरूलाई, दाताहरूलाई हार्दिक धन्यवाद र स्मरण गर्न चाहन्छौँ। र अब खानेपानी, यो सडकसँगै अब विद्यालयलाई टिकाउ गर्नको लागि यहाँ विद्यार्थी सङ्ख्या कम छ, तर अलि भौगोलिक टाढा छ भनेर हामीले यसलाई कायम त राखिरहेका छौँ, तर टिकाउनको लागि अझै मिहिनेत गर्नुपर्ने छ। र यहाँ बाबुरामजीले, विपिनजीले भने जस्तै वनस्पतिजन्य व्यवसायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यो जडीबुटीको खानी भएको क्षेत्र पनि हो। त्यसो भएर मेरो तपाईँहरूलाई अब एउटा अनुरोध छ, तपाईँहरूले भनेका के काम हामीले गरेनौँ त्यो तपाईँहरूले भन्ने हो, अब हामीले भनेका केही काम पनि हजुरहरूले गर्नुपर्ने छ। त्यो भनेको कमसेकम अब भन्ज्याङसम्मको बाटो पिच हुँदैछ, भन्ज्याङ इन्द्रेगौडा शान्तिपुरसम्मको बाटो पिच हुँदैछ। तपाईँहरूको बाटो बढीमा 10 देखि 15 मिनटमा अब पिच सडकमा पुग्नुहुन्छ। त्यहाँ ठुला ठुला 10 चक्के, 16 चक्के, 12 चक्के ट्रकहरू, गाडीहरू आउन सक्छन्। अब तिनी गाडीहरूमा तपाईँहरूले यहाँ उत्पादन भएका के पठाउन सक्नुहुन्छ, सल्लाह गरेर हामीले यो गर्ने भयौँ भनेर गाउँपालिकामा आउनुपर्ने भएको छ। अब त्यो भनेको तपाईँहरूले अब यो पखेरैभरि विविधता होइन, एउटै सुन्तलाको पकेट क्षेत्र बनाउनुहुन्छ कि अलिकति आए जस्तै टिमुरको बनाउनुहुन्छ कि अरू कुनै जडीबुटीहरू यहाँ भएका लोपोन्मुख जडीबुटीहरूको व्यावसायिक खेती गर्नुहुन्छ अथवा अन्य के गर्न सकिन्छ। अब ठुलो परिणाममा एक एकजना एउटा बाबुरामले मात्रै, अर्को एकजनाले, अर्को एकजनाले मात्रै रहरको लागि र समय पासको लागि होइन, व्यवसायको लागि गर्ने हो भने गाउँपालिका, जिल्लाको कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिक परियोजना, प्रदेशका कृषि मन्त्रालयहरू र अन्य थुप्रै परियोजनाहरू अहिले सहकार्य गर्न तयार छन्। त्यसको लागि के हुन सक्छ, तपाईँहरूकोमा भइराखेको सुन्तला कागती, अर्को यहाँका कालिकाफल लगायतका जडीबुटीहरू, टिमुर लगायतका वनस्पतिहरू अथवा किवी लगायतका आधुनिक खेतीहरू, किवी पनि हुन सक्छ। के गर्न सकिन्छ अब तपाईँहरूले परम्परागत तरिकाले होइन, नयाँ तरिकाले। मैले फेरि पनि भने हाम्रो अपेक्षा अब 2.5 वर्षको बिचमा किसीकोटबाट कमसेकम हप्तामा 2-4वटा ट्रक भरिएर झरेरे बुटोलतिर भन्ने सुन्न पाउने दिन आओस्, यो अपेक्षा फेरि तपाईँहरूसँग गर्दै विशेष गरी यहाँका युवा साथीहरू, भाइहरू असाध्यै मिहिनेती जनसमुदायहरू हुनुहुन्छ, यो पौरखलाई खेर जान नदिउँ भन्ने शुभकामना दिँदै, त्यो अपेक्षा गर्दै फेरि पनि यो किस्कोट बसारा सामुदायिक लिफ्टिङ खानेपानी उपभोक्ता समितिको यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउन योगदान पुर्याउनु हुने सबै निर्माणकर्मीहरू, मजदुरहरू, यसमा लाग्ने सबै निर्माण व्यवसायीहरू, सबै उपभोक्ताहरू, यहाँ सबैलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा तपाईँहरूसँग फेरि फेरि पनि भेट भइ नै रहनेछ भन्ने विश्वास समेत दिलाउँदै मैले मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ यस चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री युवराज केसीज्यूलाई। उहाँले आजको यस औपचारिक कार्यक्रमको निमित्त आफ्ना शुभकामना मन्तव्य सकाएर यस।